त्यस पछाडि उसको त्यो शवको पछाडि पछाडि एउटा कुकुर पनि निकै चाहिँ कुदिरहेको थियो। हामीलाई के लाग्यो भन्दाखेरि त्यो विनोद विष्ट मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ, उहाँ पनि हामीसँगै हामी ती नजिकै थियौँ। त्यस पछाडि उसले के भन्दाखेरि मतलब हामीले त्यो दृश्य देखिसके पछाडि त्यो कुकुरले त्यो शव पछाडि पछाडि चाहिँ पछ्याइरहेको, झन्डै त्यो कुकुरले त्यो शव लुच्ने अवस्था आइरहेको थियो कि।
ए होइन, यहाँबाट लिएर जाँदाखेरि होइन, हामीलाई यहाँ पनि कसैले सहयोग गर्यो। एउटा भाइ थियो, एउटा भाइले बोलायो, एम्बुलेन्स बोलाइदिनु भयो होइन। अनि पशुपतिमा लग्यो। एम्बुलेन्स मान्छेले के भन्यो भने 2000 लाग्छ काम एम्बुलेन्सको भन्यो। त्यतिखेर हामीसँग पैसा पनि थिएन। मैले पहिला पार्टी काम पनि गर्छु के, पार्टी काम गर्दाखेरि होइन त्यहाँ आन्टी हुनुहुन्छ कि आन्टी, त्यहाँ आन्टीले पनि 1500 दिनुभयो मलाई। अनि बहिनीले 1000 रुपियाँ बोकी ल्याएको थियो, 2500 थियो। अब एम्बुलेन्स मान्छे थियो के लास चलाउनु भयो, त्यहाँ थाहै भएन हामीलाई कति लाग्छ भने थाहा पनि थिएन। त्यहाँ गयो अनि हामीले अनि लास चलाउनु यता दौरामा चलाउनलाई 6000 लाग्छ भन्यो, 6000 लाग्छ भन्यो, त्यो घटाएर 5000सम्म गरिदिन्छु भन्नुभयो। त्यति पनि हामीसँग थिएन। करेन्टमा सस्तो पर्छ जाउँ भने करेन्टमा लिएर गएको, करेन्टमा पनि 4000 भन्नुभयो। अनि फेरि नागरिकता चाहिन्छ, नागरिकताको फोटोकपीहरू चाहिन्छ भन्नुभयो हामीहरूलाई। त्यस्तोमा आइल्याङ ट्याल्याङ गर्दाखेरि 3-4 बज्यो, लास चलाउनु पाएन। अनि उहाँ दाइहरू आउनुभयो, के भयो किन यस्तो यहाँ भिड भएको भनेर भन्नुभयो। अनि हामीलाई लास चलाउनु पैसा पुगेन यहाँ त्यहाँ भन्नुभयो, भनेको हामीले। अनि उहाँ दाइहरूले कुरा गरिदिनु भयो कि, त्यहाँ गएर कुरा गरिदिनु भयो, उहाँ दाइहरूले कुरा गरिदिनु भएर लास चलाउनु पाएको हामीले। वडामा राखेको छ, नागरिकता हुनेहरूले मात्रै दिनु भनेको छ, हामीसँग नागरिकता पनि छैन है, नागरिकता बनाउनै पाएन, बुढा बित्नु भइहाल्यो, एल्याङ ट्याल्याङ गरेर बुढा बित्नु भयो, एक वर्षसँग बुढा सहायतामा गाह्रो भयो मलाई। अब खै अब के गर्ने, त्यही त त्यसमै टेन्सन छ, बच्चाहरूलाई कसरी नागरिकता बनाउनु भनेर त्यो टेन्सन भइरहेको छ मलाई।
समाचार आइसके पछाडि क्षेत्र विकास कोषले चाहिँ अब हामीले सबैलाई चाहिँ सबै विपन्न वर्गहरू जोसँग पैसा छैन, पैसा अभाव भएकै कारणले गर्दाखेरि जसको शव जल्न सक्दैन त्यस्ता मान्छेहरूको शव हामी निःशुल्क रूपमा अब जलाउने छौँ भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ, निर्णय पनि गर्नुभएको छ। र अर्को योगेश भट्टराईजी मन्त्री हुनुहुन्छ, उहाँले पनि निर्देशन दिएको भन्ने हामीसँग कुराकानी गर्नुभएको छ। र अर्को विश्व हिन्दू युवा सङ्घ भन्ने छ, उहाँहरूले चाहिँ नि त्यस पछाडि हामीलाई फोन गर्नुभयो। हामीले पनि जति पनि पशुपतिमा आउँछन्, जोसँग पैसा छैन होइन, आर्थिक अवस्था न्यून छ, उहाँहरूको शव पनि हामी दहन गरिदिन्छौँ सित्तैमा भनेर उहाँहरूले पनि भन्नुभएको छ।